अहिले पछिल्लो समयमा अब यो बेदिका केसी र राधिका दासीको कुराकानी केही अघिल्लो श्रृङ्खलामा हामीले कुराकानी पनि गरेका थियौँ होइन, यहाँले पनि जोड्नु भएको थियो।
मैले थोरै जोडेँ त्यसमा।
अहिले पछिल्लो समय राधिका दासी पनि आइपुगिन् नेपालमा होइन।
हजुर हजुर।
अब के लाग्यो, के छ त, यहाँले हेर्नुभयो कि हेर्नु भएन राधिका दासीको कुराकानी?
अब कतिपय कुराहरू त म हेर्न भ्याउँदिनँ पनि, म आफ्नै कार्य क्षेत्रमा व्यस्तै छु म है। र राधिका दासीको कुराहरू अब के के कुरा ठिकै छन्, कसले के भन्नुपट्टि जाने होइन कि यथार्थ कुरो सुन्ने, यथार्थ कुरो बुझ्ने हो क्या। अब राधिका दासीले कथा वाचनै गर्नु नहुने, अब राधिका दासीले त्यो
तर वाचन भन्दैमा झुट बोलेर वाचन चाहिँ गर्न मिल्दैन।
होइन म जाँदैछु हजुर कहाँ, म त्यही कुरा जाँदैछु क्या, कुरो घुमाएर लिएर अन्त्य त्यही गरिदिन्छु म। राधिका दासीले चाहिँ कथा वाचनै गर्नु नहुने, राधिका दासीले चाहिँ चन्दनै लाउनु नहुने, राधिका दासीले चाहिँ किताबै पढ्नु नहुने होइन क्या।
गोविन्द झाँक्रीले पनि पढ्न मिल्छ नि किताब त, कथा वाचन गर्न मिल्छ,
मिल्छ, जसले मैले नि गर्न मिल्छ नि, मैले पढ्नु पर्यो, त्यो ज्ञान लिनु पर्यो, जान्नु पर्यो नि त।
तर जान्नु पर्यो।
र अब अरू त्यो चन्दा सङ्कलन के कुरो त उसको आन्तरिक कुरा हो नि, किन दिएको त? केही बनाउन दिएको होला, केही समय लाग्ला, त्यो विषयमा उहाँले सामना गर्ने हो। राधिका दासीले कथा वाचन गर्नुहुन्छ, उहाँलाई ज्ञान छ, संस्कृत प्रष्ट पढ्न सक्नु पर्यो कथा वाचन गर्दा, सबै त्यहाँ वेदमा पुराणमा लेखेका कुराहरू ज्ञान गुण जान्नु पर्यो, अब प्रस्ट्याउन सक्नु पर्यो। राधिका दासीले कथा वाचन गर्नुहुन्छ।
ए भनेपछि अझै पनि राधिका दासीलाई केही त्यस्तो असर परेको छैन।
कसरी असर पर्यो त? कोही मान्छेले मैले सिकाएको हो, राधिका दासी चाहिँ यस्तो हो, पाइँदैन भन्न पाइँदैन क्या।
तर एउटा कुरो तपाईँलाई थाहा छ, बेदिका केसीले जुन समयमा इन्टरभ्यू दिन अन्तर्वार्ता दिएर आइसकेपछि चाहिँ राधिका दासीले भोइस म्यासेज मार्फत अर्थात् टेलिफोन मार्फत चाहिँ त्यहाँ त्यो कार्यक्रमको जो प्रस्तुता हुनुहुन्छ उहाँलाई चाहिँ म नआउन्जेलसम्म कार्यक्रम चाहिँ प्रसारण नगरिदिनुहोस्, म 20 तारिक आउँछु भनेर भनेको मान्छे, तर 20 तारिक नहुँदाखेरि नै 17 तारिकमै आइपुगेर चाहिँ सुटुक्क उहाँ जानुभएछ के। खास चाहिँ अब छलफल यसरी यो मेरो चाहिँ यस्तो यस्तो छ, यो कार्यक्रम प्रसारण नगर्दा पनि हुन्छ भन्ने खालको त्यो त्रुटिहरू कहाँ कहाँ के के वेदिकाले बोलेका कुराकानी र उहाँहरूको त्यो कुराकानी नमिलाइकन चाहिँ उहाँ सुटुक्क गएर होइन होइन यो केही पनि छैन भयो भन्ने खालको गर्नुभएछ क्या। तर यो चाहिँ के हो, अलिकति गल्ती नै भएर हो कि के छ, तपाईँलाई के लाग्यो यो चाहिँ?
होइन होइन, उहाँको काम सकियो होला, उहाँको कथा वाचन त छिट्टै सकियो कि। उहाँ आउन जान यो टाइम कसैले लिनुपर्ने, कसैको स्वतन्त्रमाथि हनन गर्न मिल्दैन, उसको स्वतन्त्रको कुरा हो नि। 5 दिनपछि आउँछु कि 2 दिनपछि आउँछु कि यो दिन आउँछु भनेको थियो, यो दिन आएँ भन्ने काहीँ विवाद गर्न मिल्दैन। र मलाई मन परेको दिन कसैले बोलायो भने जान्छु क्या म, नबोलाउँदा पनि मलाई मन पऱ्यो भने म कहीँ जान सक्छु, कसैलाई सोधेर जानुपर्ने हुन्छ भने यो कुरा।
तर कतिपयले त्यही भनेका छन् क्या कमेन्टमा।
कसैले मलाई यो दिन बोला त यो दिन मात्रै आइज भन्ने कुरा हुँदैन नि, मलाई मन पऱ्यो भने अग्लो दिनै जान सक्छु नि, स्व इच्छाको कुरा हो नि।
ए भनेपछि स्वइच्छा उहाँले।
त्यो यो दिन गएँ नि यस्तो कुरा भन्न मिल्दैन हजुर, त्यो कुरा मिल्दैन।
ए भनेपछि जे गरिन् राधिका दासीले ठिकै गरिन्।
अहिलेसम्म म ठिकै देख्छु, केही कुरा हुन्छ मान्छे मानमा हरेक गल्ती हुन्छ, सच्याउनु पर्यो, प्रस्ट्याउनु पर्यो दर्शक महानुभावमा यस्तो कुरा भएको थियो भनेर प्रस्ट्याउनु पर्यो क्या।
हो, यही कुरालाई किन वेदिकाले चाहिँ फेरि ठुलो इस्यु बनाकिन् त अहिले?
यसो आफआफ्नो अब कुराहरूमा भर पर्छ, अब आफ्नो बानीमा के कुरा कसले के चलायो भन्ने अर्काको टिका टिप्पणीपट्टि म जान्न।
त्यो नगरेको भए हुन्थ्यो वेदिकाले पनि।
अब कुनै कुरा कसैले गलत गर्यो भने खबरदारी गर्न पाइन्छ, पाइन्छ खबरदारी गर्न,
खबरदारी भइसक्यो, अब चुपचाप लाग्दा हुन्छ भन्ने कुरा कि के हो तपाईँको, भन्नु न अनि।
चुपचाप लाग्ने कुरा होइन। खबरदारी कुरा उठाइसके पछाडि यो कुरा के हो भनेर यथार्थ बाहिर ल्याउनु पर्ने हुन्छ है।
त्यो यथार्थको लागि भोलि बुधबार होइन, भोलि बुधबारको लागि वेदिकाले त भनेकी छन् सुटुक्क तपाईँ चाहिँ अन्तर्वार्तामा जानुभएको रहेछ, तपाईँलाई अन्तिम चान्स मिडिया राखौँ, म लाइभ नै लाइभ नै बसौँ, तपाईँले हो या होइन भनिदिनुहोस्, मैले पनि गल्ती गरेको छु भने म गल्ती भोग्न तयार छु भनिदिनु उनीले लाइभमा, त्यो सही हो।
यथार्थ हजुर होला, त्यो त ठिक छ त, ठिक छ, त्यो ठिक छ, सही त्यो ठिक छ त, लाइभ राखौँ भन्ने कुरा ठिक छ। अब प्रयास जसो धेरै जसो अर्काको कुरामा टिपाटिप्पणी गर्दिनँ, तपाईँले जोड्दै ल्याउँदा मैले यो थोरै सर्टकट केही भनिदिएको हो यो मैले है, अर्काको विषयमा टिका टिप्पणी गर्ने खालको झाँक्री होइन हजुर।
अर्काको बारेमा नबोल्ने तपाईँ।
म अर्काको बारेमा टिका टिप्पणी यो फलानु यस्तो भन्दिनँ।
अब झाँक्रीहरूकै त कुराकानी गर्नुहुन्छ होला नि तपाईँले, झाँक्रीहरू नै तपाईँकै सेक्टरको त कुराकानी गर्न मिल्यो, तपाईँकै क्षेत्रको चाहिँ मजासँगले गर्नुहुन्छ।
गरौँ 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 हजुर, मेरै सेक्टरको मेरै क्षेत्रको कुरा गरौँ न, म खुलेर गरिदिन्छु नि।
अब तपाईँ कुन सङ्घको हो, झाँक्री सङ्घ कि के? तपाईँहरूको थुप्रो सङ्घ छ फेरि,
के हो सङ्घ भने फेरि कस्तो सङ्घ भनिरहनु भएको छ, धेरै सँगैको कुरा ल्याइरहनु भएको छ।
होइन? झाँक्रीहरूको थुप्रो हुँदो रहेछ त, सङ्गठन छैन तपाईँहरूको चाहिँ?
प्रत्येक दिन तपाईँ जतिखेर पनि सँगै भन्नुहुन्छ।
होइन, तपाईँहरूको सङ्गठन हुँदो रहेछ नि त,
के हो सङ्गठन? किन चाहियो झाँक्रीको सङ्गठन?
होइन? त्यहाँ चाहिँ सदस्य त
कि मैले गल्ती गरेँ, कसैलाई मैले केही गरेँ, भोलि कसैले समातेर लग्यो भने अर्काले आएर चाहिँ केही भन्छ कि भन्ने सङ्घ खोज्या तपाईँले कि के हो?
त्यही हो खास चाहिँ, त्यही त छ नि त थुप्रो झाँक्रीहरूको त यहाँ अहिले झाँक्री नै पछि सङ्घ संस्थाहरू छन्।
के हो तपाईँले भन्न खोज्या के?
अनि त्यसपछि फेरि यहाँ कोही कसैले भन्यो नि तुरुन्तै विज्ञप्ति आउँदो रहेछ,
यस्ता विज्ञप्तिले केही कसैलाई गर्नेवाला पनि छैन। आधिकारिक नेपाल सरकारको गृह मन्त्रालयको छाप लाएर आएको विज्ञप्तिले त केही गर्न, तन्त्र मन्त्र क्या, आन्तरिक शक्ति क्या, अदृश्य शक्ति हो क्या यो नदेख्ने शक्तिलाई के को विज्ञप्ति चाहियो? के भनिरहनु भएको छ तपाईँ?
ए भनेपछि तपाईँलाई चाहिँ यो सङ्घ संस्था केही पनि चाहिँदैन।
अब मसँग अदृश्य शक्ति कोही बेला आउँछ, त्यो अदृश्य शक्तिले के को सङ्घ चाहियो भने म आफ्नो तरिकाले गरिरहेको छु।
तपाईँ आफ्नै तरिकाले उपचार गर्नुहुन्छ, तपाईँ आफ्नै तरिकाले उपचार गर्नुहुन्छ।
अदृश्य शक्ति आउँछ, म उपचार गर्छु, यहाँबाट फुत्ता बाहिर निस्किन्छु, मेरो हावाको भरको देउता जान्छ, म सर्वसाधारण हो।
अनि आइडेन्टिटी कार्डहरू चाहिँदैन धाम झाँक्री भइसकेपछि?
म कुनै नेपाल सरकारको जागिर खाएको झाँक्री हो र?
खै थुप्रोको देख्छु त म त फेरि।
हो, म नेपाल झाँक्रीको, नेपाल सरकारको मलाई तलब दिएर राखेको झाँक्री हो। म आइडेन्टिटी कार्ड भेरेर म अफिस जानलाई
होइन, सरकारको त होइन, नेपाल जो सरकारको मातहतमा त बस्नु भएको सरकारको जनता त हो नि त।
नियम कानुन झाँक्रीले पालना गर्नुपर्छ। आफ्नो झाँक्रीको भिन्दै विधान हुन्छन्, पूजापाठ आफ्ना विधान हुन्छ, नियम कानुन सबै कुरो झाँक्रीमा हुन्छ।
होइन, कला संस्कृति पूजापाठ त पाइयो नि, आफ्नो मौलिक संस्कारलाई त मार्नै पाइएन नि।
तर अब आइडेन्टिटी कार्ड भिरेर जाउँ भन्ने चाहिँ म जान्दिनँ हजुर।
अनि कहिले कसो यसो तपाईँले चाहिँ सुरु गर्नुहुन्न? तपाईँ त यति राम्रोसँग काम गरिराख्नु भएको छ, यसो विज्ञापन सिज्ञापन गरेर चाहिँ तन्त्र मन्त्र सिकाइदिन्छु, विज्ञप्ति खुल्ला छ, शिविर राखौँ भनेर भन्नु नि हुन्न फेरि तपाईँ?
यो शिविर मेरा केही पनि चल्दैन। म आफ्नै क्षेत्रमा यसो झारफुक गर्नै व्यस्त छु। म यता शिविर बसौँ उता आइडेन्टिटी कार्ड बाँड्छु भन्दिनँ म है, म भन्दिनँ पनि, त्यो मेरो क्षेत्रमा पर्दैन प्रभु,
तपाईँको क्षेत्रको मान्छेहरूले गरिरहेका छन्।
मेरो क्षेत्रमा पर्दैन। म कुनै अदृश्य शक्ति मलाई आउँछ, म भक्तजन आयो भने म झारफुक गरिदिन्छु, मैले जानेसम्मको गरिदिन्छु, म जानुहुन्छ सन्चो हुन्छ।
अब ठ्याक्कै भनिदिनुहोस् न, तपाईँकोमा कस्ता कस्ता बिरामीहरू आउनुपर्छ, आए हुन्छ अनि ठिक हुन्छन् तिनीहरू?
अब मेरोमा बिरामी अघि पनि हजुरले देखिहाल्नुभयो, मेरोमा बिरामी आउने भनेको काम्ने, छोप्ने, बराबर आउने, कहिले बेहोस हुने, अब हस्पिटल जाँदा जाँदा रोग पत्ता नलगाएको झिझी झिझी भइरहने, अब कस्तो यसलाई भन्छन्, अब जिन्दगीभरि आजीवन यस्तो भइरहने, टाउको दुख्ने, जिउहरू काटकाट खाइरहने, एकोहोरोपन, आलस्य, एकान्तमा बसिरहनु मन लाग्ने, त्यस्तै बिरामीहरू परे आइरहेका पनि छन्।
तपाईँकोमा आउनुपर्ने बिरामी कस्तो कस्तो हो? एकोहोरोपन, आलस्य त।
मेरोमा उपचार हुने नै त्यही हो हजुर।
के छ, चामल हेर्नुहुन्छ कि ढ्याङ्ग्रै ठोकेर उफ्रिनुपर्छ त्यो
म हत्तापत्ता चामल पनि हेर्दिनँ, हत्तापत्ता ढ्याङ ठोकेर यसो अनुहार हेरेर, अनुहार रिड गरेर म उपचार गर्छु, हेर्छु जोखाना,
ए तपाईँ आँखा जुदाएपछि थाहा हुन्छ बिरामी
आँखा जुदाउँछु, अनुहार हेरेर म जोखाना हेर्छु।
के हुन्छ त्यस्तो चाहिँ? आँखा जुदाएपछि चाहिँ ठ्याक्कै।
म
अनि छोरी मान्छेहरूलाई चाहिँ म अलि असर पर्ला नि त आँखा जुदाउँदा त सिधै।
कसरी आँखा जुदाएर चाहिँ उसलाई मैले च्याप्प गरेर समात्ने हो र असर गर्छ भने,
होइन अनि आँखा जुदाएर हेर्छु भनेको त अनि I to eye contact जस्तो भयो नि त।
आँखा यसो पिरी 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 झिम्माको नि भने होइन के जुदाउने भने, हेर्ने क्या, उसलाई हेर्ने, अनुहार हेर्ने भने यसरी बुझ्नु न।
ए कस्तो चाहिँ ए अनुहार हेरेर चाहिँ जोखाना हेर्ने भनेको
के तेल मालिस लाएर चाहिँ ट्याप ट्याप हान्ने भन्निनँ क्या, आँखा जुदाएर यसो गर्ने भन्निनँ, गर चाहिँ चुप्पा गर्ने भन्निनँ मैले भने,
होइन, गर्छन् नि अहिले त मालिस। उहाँ झाँक्रीहरूले उहाँ उसमा ढाडमा तेल लाउने होइन, अनि हात समातेर चाहिँ उसमा तान्ने त्यस्तो पनि छन् नि छन् त।
त्यो भनिनँ मैले। यसो हेर्ने, अनुहार हेर्ने, आँखा जुदाउने, हेर्छु जोखाना भने मैले। होला नि त कसले के कहाँ गर्छ भन्नेपट्टि म जान्न,
त्यो भनेपछि तपाईँले चाहिँ तपाईँको नजरले देखिसकेपछि ट्याक्कै जोखना छुट्टिन्छ तपाईँको आसनमा आइसकेपछि, के अन्य ठाउँमा पनि गएर?
उसलाई म छुट्याइदिन्छु। होइन होइन, अन्य ठाउँ किन जानु पर्यो, म छुट्याइदिन्छु त। अघि हेर्नु भने चार पाँचजना मैले उपचार गरेर पठाएँ तपाईँ अगाडि, हो छुट्याएर पठाउँछु म क्या,
होइन, 5-6 जना त होइन, अहिले पनि 2-4 जना बसिराख्नु भएको छ होइन।
यसरी छुट्याएर पठाइदिन्छु क्या म।
अब त्यो भनेपछि तपाईँले चाहिँ त्यसरी हेरेर छुट्याउनुहुन्छ। अब अहिले पछिल्लो समयमा अलि अत्याधिक रूपमा चाहिँ धामी झाँक्रीको त आसनमा सङ्कट आयो अरे, हामीले भिडियो बजाइसकेपछि
के सङ्कट कस्तो आयो त्यो विषयपट्टि म जान्न।
मान्छेहरू गएनन् रे के धामी झाँक्रीकोमा।
होइन अब त्यो जानु नजानु होइन, यहाँ मेरोमा पर्या टाइमै लिनुपर्छ, जतिखेर पनि मलाई चाहिँ फोन गरेर टाइम लिएर आउनुपर्छ।
तपाईँकोमा फेरि यहाँ आउँदाखेरि टाइम लिनुपर्छ।
र अब कहाँ को को के गर्न भन्नेपट्टि म जान्न है।
होइन, अहिले पछिल्लो समय जब
सत्कर्म गरौँ है भन्छु सबैलाई म,
धामी झाँक्रीलाई
सत्कर्म गरौँ भनिरहेको छु म।
ए भनेपछि फोन एकछिन साइलेन्टमा राखिदिउँ होइन, यहाँ धेरै पटक पटक डिस्टर्ब भइरहेछ तपाईँको फोन, यो भक्तहरूको कि के
साइलेन्टमा राख्थेँ मैले, साइलेन्ट। भक्तहरूको आइरहेको हुन्छ, अब साइलेन्टमा छ
कि बिरामी अब चाहिँ अचानक फेरि अलि धेरै बिरामी भएको नि हुनसक्छ।
बिरामी, यहाँ फोन आएको आइगर्छ, यस्तै आइरहन्छ हजुर मेरो।
अब यो साउनमा चाहिँ कस्तो खालको उपचार के छ, सम्भव छ कि छैन? कतिपय दर्शकहरूले तपाईँलाई हेरिराखेका छन्, भक्तहरूले।
साउनमा होइन होइन, साउन भदौ असोज कार्तिक मङ्सिर साउनको त्यस्तो नबार्नै पर्ने हुँदैन है।
अनि यो त शिवको विशेष महिना, कतिपयले त
शिवको विषयमा त हामी मन्दिर जान्छौँ, बिहान नै पशुपति गरेर आएको, अब कुनै दिन कुनै मन्दिर गइन्छ, दैनिक जान्छु नि बिहान बिहान, दैनिक जान्छु बिहान बिहान पशुपति जाने, भक्तिभाव यसो पूजापाठ गर्ने र यसो दर्शन गर्ने देवी देवताको, अनि आउने यहाँ भक्तजनहरू आउनुहुन्छ, झारफुक गरिदिने, पठाइदिने, अलिकति समय केही लिएर फेरि अर्को मन्दिर जाने।
ए आज पशुपति गएर आउनुभयो तपाईँ? ए दैनिक जानुहुन्छ? अब फेरि साउनमा भाले बोका काट्न मिल्दैन होला, त्यही भएर भनेको।
है म काट्दिनँ हजुर,
तपाईँ भाले बोका काट्नु किन?
भाले बोका म काट्दिनँ है, म काट्दिनँ, नकाटिए पनि उपचार हुन्छ है, म काट्दिनँ है हजुर।
अनि फेरि भाले बोका नकाटी नि उपचार हुन्छ?
म काट्दिनँ है हजुर, म काट्दिनँ, म काट्दिनँ है हजुर, भाले बोका काट्दिनँ म।
तपाईँ कस्तो खालको झाँक्री फेरि
म त काटमार गर्ने झाँक्री होइन नि म।
के भन्दै हुनुहुन्छ? काटमार झाँक्रीकोमा गइसकेपछि कालो बोको चाहिँदैन, भाले चाहिँदैन?
अनि कालो बोको कसले कहाँ काट्छ, कसले कहाँ पूजा गर्छ त्यो विषयपट्टि जान्न, तर म काट्दिनँ है हजुर।
तपाईँ कस्तो खालको उपचार गर्नुहुन्छ क्या? भाले बोका पनि चाहिँदैन, पैसा पनि चाहिँदैन भन्नुहुन्छ, कस्तो खालको उपचार गर्नु?
म होइन, म त्यो कालो बोका काट्नै पर्छ, कालो कुखुरा काट्ने झाँक्री होइन हजुर म। म त्यस्तो काटमार गर्ने झाँक्री होइन है, मसँग यस्तो भोग सोग चल्दैन केही पनि।
किन नि केही पनि चल्दैन?
भोग चलाउने झाँक्री होइन म। म नर्मल तरिकाले उपचार गर्छु। म बोकै लगेर पूजा गर्नुपर्छ, कुखुरै काट्नुपर्छ भन्दिनँ है, म काट्दिनँ।
ए भनेपछि तपाईँले त्यो खालको भोग दिएर केही पनि चलाउनुहुन्न, अनि त्यसरी पनि उपचार हुन्छ त?
त्यो अब भइरहेछ त यी, अब भइरहेछ, जाति भइरहेछ त, बोकै नकाट्दा नि भइरहेछ।
विषय हुन्छ भनेपछि त अनि उपचार खर्च नि त बच्यो त। अनि एउटा बोकालाई 15-20 हजार लाग्छ,
लाग्छ त्यो त लाग्छ, बच्चा पनि केही गरी मैले काट्नु पऱ्यो भने कुबिन्डो काट्छु म हजुर,
अनि भाले किन्दा बोका ठाउँमा कुबिन्डो काटेर हुन्छ?
कुबिन्डो काट्छु म, कुबिन्डो काटेर नै हुन्छ। कसले भन्नु कुन चाहिँ झाँक्री आएर हुँदैन भन्दो रहेछ, मलाई भेटाउनु न हजुर। यति
के भन्दै हुनुहुन्छ तपाईँ?
त्यो मेरो साधना हो, त्यो मेरो क्यापेसिटी हो, मेरो खुबी हो, किन हुँदैन?
बोका काट्नु पर्दैन, बोकाको ठाउँमा कुबिन्डो हुन्छ।
काटेर अहिले उपचार गरिरहेको छु त म, भइरहेछ त। कसैलाई मारेर कसैलाई जाति हुन्छ?
यो त तपाईँले त अरू झाँक्रीहरूको यो चाहिँ कामलाई चाहिँ तपाईँले असर पारिदिनु भयो नि।
कसैलाई मारेर कसैलाई जाति हुन्छ? काहीँ मुक्ति पाइएला?
अब उनीहरू भालेर बोका काटेर चाहिँ उपचार गर्छन्, अब तपाईँले चाहिँदैन भनेपछि अब तपाईँकोमा फेरि त्यो बोका भाले केही पनि चाहिँदैन, अनि उनीहरूको त आसन त सुक्यो त अब फेरि।
अहिलेसम्म मैले होइन त अर्काको आसन सुक्छ कि सुक्दैन कि त्यो फुक्छ फुक्दैन त्यो विषयपट्टि म जान्न, म काटमार गर्ने झाँक्री होइन, त्यसरी बुझिसक्यो हुँदैन।
काटमार हुँदैन तपाईँको आसनमा।
म सबै धर्मलाई सम्मान गर्छु, सम्पूर्ण गुरुवर्गलाई म सम्मान गर्ने मान्छे हुँ म। यो चाहिँ फलानु नराम्रो फलानु राम्रो होइन। मैले एउटा सन्देश के दिन खोजेको भने सत्कर्म गरौँ है, भ्रममा कसैलाई नपारौँ है भन्ने मात्रै मेरो एउटा सन्देश हो।
ए भ्रमको कुराकानी गर्नेलाई त तपाईँ खैरो खन्नुहुन्छ नि, जरो खोतल्नुहुन्छ तपाईँ
फेरि सत्कर्म बौद्धिक सनातन वन धर्मलाई नराम्रो नजरले नहेरौँ है, अलि बलियो बनाउनु पर्छ है, हामी सत्कर्म गरौँ है, उल्टो ननाचौँ है, जे पा त्यही नगरौँ है भन्दैछु म।
आफ्नो संस्कृति।
धेरै गुरुहरूको चित्त दुख्या होला, धेरै माताको चित्त दुख्या छ, केही गरी जान्नु भन्नु भने सिक्न आउनु भन्दैछु म।
ए नजान्नेलाई सिकाउनु पनि हुन्छ,
सिकाइदिन्छु पनि, म सिकाइदिन्छु,
पैसा लाग्छ होला नि त सिकाएको फेरि।
म फ्रीमा सिकाइदिन्छु माता झाँक्रीलाई, पर्दैन पैसा। र सत्कर्म गरौँ है भन्दैछु, अझै पनि मेरो सन्देश है यो, सत्कर्म गरौँ है, यो चाहिँ मेरो खरो सन्देश हो नि, खरो।
ए भनेपछि तपाईँले
सत्कर्म गरौँ है, हाम्रो वन धर्मलाई विवाद नपारौँ, हाम्रो तान्त्रिक सेवालाई विवाद नगरौँ, सत्कर्म गरौँ है, जानेर मात्रै गरौँ है भन्दैछु म।
ए भनेपछि तपाईँकोमा भाले बोका केही पनि चाहिँदैन, कुबिन्डो काटेर पनि उपचार हुन्छ, नरिवल फुटाएर पनि उपचार हुन्छ, भइरहेछ।
चाहिँदैन, हुन्छ, फुटाएर भइरहेछ, हुन्छ, किन हुँदैन? तपाईँले यो खरानी हाल्नुभयो भने यो भोगमा गनिन्छ क्या, भोग होइन, खरानीको भोग हो क्या, फुलको भोग हो क्या, चामलको पिठाको भोग गनिन्छ क्या। त्यसरी गन्नु न तपाईँ।
त्यसरी पनि हुन्छ। तर त्यो अब तपाईँले भन्नुहुन्छ नि अरूले त अब मान्दैनन्।
कसले के कति ज्ञान छ भन्ने कुरा ज्ञानमा भर पर्छ क्या, कसले कति मनाउनु, तपाईँलाई म कति एक्सप्लेन गर्न सक्छु क्या, कति तपाईँलाई म बुझाउन सक्छु कि सक्दिनँ भन्ने मेरो कुरा हो नि। अर्काले के गर्छ भन्नेपट्टि जान्न म। पहिला कोही मान्छेले केही भन्यो भने कागले कानतिर लगायो भने मेरो कान समात्छु पहिला म, त्यो पछाडि कुद्दिनँ म।
तर आफ्नो क्षेत्रमा विकृति आएपछि खबरदारी त गर्नु पर्ला नि।
गर्नुपर्छ, गरिरहेको छु त म, तपाईँकै मिडियादेखि बारम्बार गरिरहेको छु। कोही त्यस्तो फेरि यसले यसो भनौँ च्यालेन्जै गर्छु भन्यो भने म च्यालेन्जै गर्न तयार छु। कसैले सल्लाह लिन चाहन्छ भने सल्लाह दिन चाहन्छु म,
भनेपछि नजानेको सिक्न आयो भने तपाईँले सिकाइदिनुहुन्छ।
सिकाउँछु म। तान्त्रिक विधिमा कहिले पनि धामी झाँक्री परिपक्व म मै हुँदैन नि, फेरि आफ्नो विद्या चलिरहेको हुन्छ क्या। यहाँ त बजारमा मभन्दा ठुलो त कोही छैन, म त शक्तिशाली, म त गुरु महागुरु हुँ, म महाराजा भन्ने पनि छन् क्या। के को महाराजा, कस्तो महाराजा?
छन् नि, सङ्घको अध्यक्ष चलाउनेहरू छन्।
त्यस्ता देउता सबैलाई आउँछन्, हामीलाई नि आइरहेछ यो बटाटटा दैवी शक्ति आउँछ।
अस्ति एकजना अभियन्ताले त भनिदिनु भयो झाँक्रीको सङ्घ भन्दा म 3 सङ्घ परेँ भनेर भनिदिनु भएको छ।
अनि त्यस्तो पनि हुन्छ क्या। सबै दैवी शक्ति राम्रो आउनेलाई महाराजा भन्दा डबल महाराजा हुन्छ त फेरि। त्यो चाहिँ याद गर्दा हुन्छ, त्यो चाहिँ हेक्का रहोस्,
त्यो भनेपछि त्यतिसम्म चाहिँ छ होइन त?
हेक्का रहोस् भन्दिनँ मैले। यो चाहिँ मेरो ओपन च्यालेन्ज हो नि, खुल्ला।
अब कति अब कतिपय ती विधि विधान र अलिकति नजानेकाहरू साथीहरूले पनि तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
चुनौती है, सम्पर्क गर्दा हुन्छ। म बारम्बार साथीहरूलाई म फोनै मार्फत पनि सिकाइरहेको हुन्छु।
अब फेरि हुन त फेरि त्यो अहिले पछिल्लो समयमा अब चेला चेली धेरै देखाउने पनि छ बजारमा है,
होइन होइन, चेला चेली देखाउला भनिरहेको छैन, कता चेला चेली देखाउला भने जस्तो मान्नुभयो क्या हो?
त्यस्तो होइन छन त छन् नि, फेरि त्यस्तो पनि छैन र।
देखाउँछन्, अब उसले कसले कहाँबाट के किनेर ल्याउँछ, कसले 500 दिएर ल्याउँछ, त्यो विषयपट्टि म जान्न।
फलानु मेरोबाट यति, मेरो मैले उतारेको यतिजना यसरी नाच्नुपर्छ भनेर ए बजारमा देखाउँछन् नि, देखाउनु त फेरि।
होइन, त्यो देखाउन कसले के कहाँ देखाउँछपट्टि नि म गइनँ। जति उसले देखाउने बेला देखाइरहोस् है, देखाउन पाइयो गर्न पाइयो, आफ्नो शक्ति अनुसार आफ्नो खुबी अनुसार जेसुकै गरौँ त अर्कोको विषयपट्टि म जान्न। तर कोही त्यस्तो अब आदि हुनुहुन्छ, काहीँ गएर चाहिँ अब कुनै समस्या छ, अब उल्टो ज्ञान सिकिरहनु भएको छ भने केही गरी सम्झिनु भयो भने सद्ज्ञान दिन सक्ने क्षमता छ,
स्क्रिनको नम्बरमा फोन गर्दा हुन्छ,
गर्दा हुन्छ,
यसमा दुई मत छैन।
दुई मत छैन।
भनेपछि
सत्कर्मको लागि कुनै दुई मत छैन। अब कुकर्मको लागि त अब
तपाईँको धेरै फोन आयो, एकछिन फोनलाई साइलेन्ट गरिदिउँ गुरु, यहाँ हामीलाई पनि डिस्टर्ब भइरहेछ, बाहिर बाहिर यहाँ अब साथीहरूले कुर्नु भएको छ, हामी धेरै समय लिनौँ, अब लगभग लगभग हामी अन्तिमतिर पनि छौँ।
म गरिदिइरहेको छु अहिले। हजुर
जस्तो अब यो साउनभरि तपाईँले त हुन त फेरि भनिसक्नुभयो, उल्टो थर्काउला जस्तो गर्नुहुन्छ तपाईँ हामीलाई नै होइन, यो साउनको समयमा पनि तपाईँको चाहिँ अब आसन बन्द हुँदैन भयो भन्नुभएको छ।
होइन होइन, त्यो बन्द कतिखेर नि हुँदैन मेरो।
अब तपाईँको आसन यहाँ कतिपय भक्तहरूले हामीलाई कमेन्टमा भन्नुहुन्छ आसन कहाँ हो उहाँको भनेर भन्नुभएको छ, सबैले थाहा पाउने गरी भनिदिनुहोस् त।
यो आसन कपन खरीबोट हजुर, यो कपन खरीबोट हो, यसको आसन मेरो आसन होइन, कपन खरीबोट हो। यो कपन खरीबोट चोकबाट आकाशे धारा जाने बाटो हो, चोकबाट 200 मिटर भित्र मात्रै।
तपाईँको नम्बर पनि भनिदिनुहोस्।
मेरो नम्बर 98 4 6 3 9 0,
98 4 6 3 9 0।
4 6 3 9 0 मेरो नम्बर। र यो आसन साउनमा खोल्नु चाहिँ भक्तजनको माग अनुसार खोल्ने हो क्या, मैले माग अनुसार सबै कुरो माग अनुसार हुन्छ नि, माग अनुसार खोल्ने हो यहाँ,
भनेपछि भक्तजनको चाहिँ के छ समस्या त्यो अनुसार चाहिँ तपाईँले आसन खोलिराख्नु भएको छ।
त्यही अनुसार खोल्ने।
पक्कै पनि यो अब अमूल्य समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
ल हजुरलाई धन्यवाद,
ल धन्यवाद यहाँलाई पनि।
धन्यवाद। जय शम्भु। हेलो।
कहाँ हो?
हजुर।